मैले मेरो देशको बारेमा कसैलाई पनि नराम्रो भनेको छैन। यो देशमा बसे पनि यिनीहरूलाई नेपाली सिकाइरहेको छु, आफ्नो देशको कल्चर सिक्नुपर्छ है भनिरहेको छु। अरू भिडियो बनाउँदा पनि नेपालीमा भिडियो बनाइरहेको छु। मेरो देशलाई त मैले माया गर्ने जति गरिरहेको छु त गाइज। तपाईँहरू यति धेरै गाली, यति धेरै गाली, जब जो त्यो भिडियो आएको थियो फेसबुकमा बढी गाली आएको छ युट्युबमा भन्दा पनि। अब अमेरिका जापान भइदियो, ओहो ठुलो देशको बिहा गऱ्यो ओहो भनेर हाई हाई अरे। मैले अब यो इन्डोनेसियाको त्यो मेरो माया बस्यो, मन पर्यो, माया बस्यो, विवाह गरेँ। त्यस केही छैन, धर्म चाहिँ जे मान्दा पनि हुन्छ, सबैभन्दा ठुलो कुरो मन हो। हेलो गाइज, दर्शन नमस्ते सबैजनालाई।
नमस्ते।
के छ नयाँ नौलो हालखबर? अनि स्वागत छ तपाईँहरूलाई सुमन भ्लग युट्युब च्यानलमा। हामी चाहिँ आज यो ठाउँमा आएको छौँ। यतातिर हेर्नु होला, ठाउँ समथर भाग छ अनि बकुल्लाहरू सर्र उडेका छन् यतातिर। यी देख्नु भएको छ कि भएको छैन? यी होइन, यी देखिएको छ? देखिएको छैन होला। यी राम्रो छ ठाउँहरू यतातिर है। अनि आज विशेष त केही छैन त्यति साह्रै। हजुर म यो ठाउँतिर आएको छौँ, यसरी सुनसान एकान्त यसो घुमफिर गर्दै बुढाबुढी भिडियो गराउँ, माया प्रीति गर्दै गर्दै होइन। अनि हिजो मैले एउटा भिडियो हालेको थिएँ फेसबुकमा पनि, प्रोफाइलमा पनि, हाम्रो विवाह दर्ता गरेको, यहाँ फेरि पनि विवाह गर्नुपर्ने भएर विवाह गरेको, एउटा सानो फ्यामिली परिवार मात्रै गएर कोर्ट म्यारेज गरेको भिडियोहरू मैले हालेको थिएँ। धेरैजनाले कमेन्टमा गाली गर्नुभएको छ है। कसैले भन्नुभएको छ रवि लामिछानेको जस्तै यसको पनि दुईवटा पासपोर्ट हुने भयो, दुईवटा नागरिकता हुने भयो, यसको पनि छानबिन गर्नु पर्यो अरे। कसैले भन्नुभएको छ आतङ्कवादी फैलाउने, धर्मलाई अँगाल्यो अरे। अनि कसैले भन्नुभएको छ धर्म बेच्यो अरे, धर्म बेचेर खायो अरे, आफ्नो बाबुबाजेले धर्म गरेको धर्म बेचेर खायो अरे। होइन, मैले चाहिँ त्यस्तो के गरेको छु हो गाइज, मलाई यति धेरै गाली, यति धेरै आरोप लगाउनु भएको तपाईँहरूले। तपाईँ त मेरो एकदम, मैले त तपाईँहरू त मेरो एकदम माया गर्नुहुन्छ होला मलाई भन्ने सोचेको थिएँ। होइन, मैले के नै गरेको छु र? न मैले देश बेचेको छु, न मैले खोला नाला बेचेको छु, न मैले कसैलाई नराम्रो भनेको छु, न कतै ठगेको छु, न त कतै घोसखुरु गरेको छु। अब देशको भूभाग जति सबै बेच्ने भारतलाई, देशको खोला नाला भारतलाई दिने होइन, देशको बिजुली बत्ती देशमै लोड सेडिङ गराएर, देशमा आफ्नो देश नेपालमा लोड सेडिङ गराएर बत्ती काटेर विदेशलाई भारतलाई दिने लाइन बिजुली बत्ती गर्ने, अनि भारतबाट चाहिँ कुकुर ल्याउने, नेतालाई चाहिँ केही नभन्ने है। मैले चाहिँ एउटा सानो मान्छे, सिम्पल मान्छे, आफ्नो पर्सनल लाइफ खुसीका साथ तपाईँहरूलाई सेयर गर्दाखेरि अनि तपाईँहरूले मलाई गाली गर्नुपर्ने केही कारण छैन गाइज है। मैले कसैलाई पनि केही गरेको छैन। अनि विदेशबाट मैले मात्रै होइन नि त, धेरै मान्छेले विवाह गर्नुभएको छ नि त, विदेशबाट विवाह गर्नुभएको छ, विदेशबाट ल्याउनु भएको छ, विदेश गएर बस्नुभएको छ। अमेरिका, जापान, अस्ट्रेलिया, नेपालीले बिहा नगरेको कुन देश छ होला? थाइल्यान्ड, म्यानमार, इन्डिया गएर बस्नु भएको छ त। अनि मलाई मात्रै किन त्यस्तो विदेशी चाहिँ विदेशी हुने, विदेशी बिहा गर्न मिल्ने, अनि चाहिँ मैले चाहिँ विदेशी बिहा गर्दाखेरि तपाईँहरू यति साह्रै देश नै लुटेर खायो, पुरै देश नै सकायो जस्तै गरेर गाली गर्न थाल्नुहुन्छ गाई चाहिँ। तपाईँहरूको भाइ हो म, तपाईँहरूको कान्छा हो म, तपाईँहरूको साथ सपोर्ट माया सधैँ चाहिरहेको छ, तर यति साह्रै नभनिदिनुहोस् के। मैले त्यो बिहा दर्ता गरेको किन हो गाई थाहा छ? त्यो बिहा दर्ता भनेको तपाईँको बच्चा बच्ची यहाँ जन्मे इन्डोनेसियामा है। अब बच्चा बच्ची इन्डोनेसियामा जन्मेपछि मैले चाहिँ अब नेपाल लानको लागि पनि हाम्रो बिहा दर्ता चाहिन्छ यहाँको है। नेपालको बिहा दर्ता गराउन भनेर गएको थिएँ है। गाविसमा मैले भिडियो पनि बनाएको छु यसको विषयमा। गाविसमा सोधपुछ गर्दा मेरो वडा कार्यालयमा होइन, सोधपुछ गर्दाखेरि सचिवले भन्नुहुन्छ यहाँ तिम्रो बिहा दर्ता गराउन मिल्दैन भाइ भन्नुभयो। म पनि त्यस्तै बिजी थिएँ, अरू कामहरू थियो, अरू डकुमेन्टहरू बनाउनु थियो, अनि आएँ। अहिले यहाँ बिहा दर्ता गराएँ। भोलि बिहान नेपाल लगेर बच्चा बच्चीलाई पनि लगेर यसरी नै भिडियो गराएर उहाँ पनि फेरि बिहा दर्ता गरेर तपाईँहरूलाई देखाउने छु भाउजूसँग, होइन भाउजू?
हो।
तपाईँहरू नबुझिकन केही पनि थाहा छैन यथार्थ। त्यो बिहा दर्ता गराएको जुन त्यो हेर्दाखेरि पासपोर्ट जस्तो छ, यहाँको निका बुकु हो, त्यो चाहिँ कुनै यहाँको आइसी होइन, कुनै यहाँको पासपोर्ट होइन, यहाँको कुनै नागरिकता होइन, सिर्फ त्यो हो त निका बुकु।
Buku nikah.
Buku निकाह हो भनेको हाम्रो बिहा दर्ता भए जस्तै यहाँको चाहिँ बुकु निकाह हुन्छ। त्यो चाहिँ यहाँको कोर्टले दिने हो, कोर्ट म्यारेज गरेको हो हामीले। अब पहिल्यै 2007मा चाहिँ मलेसियामा गरेका थियौँ, के अरे 2007मा हो कि 2017मा कि 18मा, 7-8 वर्ष भयो। 7-8 वर्षपछि अब बच्चा बच्ची भए, बच्चा बच्चीलाई नेपाल लानको लागि पनि बिहा दर्ता गर्नुपर्छ है। यहाँ बच्चा बच्चीलाई बिहा दर्ता नगरेसम्म नेपाल लान पाइँदैन भनेपछि हामीले बिहा दर्ता गरेको। अब नेपाल लाने हो, घुम्ने हो, आउने हो। अब नेपालमा भनिराख्दा आफ्नो देशको बिजेत गरे भन्नुहुन्छ। आफ्नो देश जसलाई पनि प्यारो लाग्छ। मैले मेरो देशको बारेमा कसैलाई पनि नराम्रो भनेको छैन। यो देशमा बसे पनि यिनीहरूलाई नेपाली सिकाइरहेको छु, आफ्नो देशको कल्चर सिक्नुपर्छ है भनिरहेको छु। अरू भिडियो बनाउँदा पनि नेपालीमा भिडियो बनाइरहेको छु। मेरो देशलाई त मैले माया गर्ने जति गरिरहेको छु त गाइज। तपाईँहरू यति धेरै गाली, यति धेरै गाली, जब त्यो भिडियो आएको थियो फेसबुकमा बढी गाली आएको छ युट्युबमा भन्दा पनि है। मैले कसैलाई पनि केही गरेको छैन, मैले कसैको छोरी चेलीबेटीलाई बिगारिदिएको छैन, कसैको छोरी चेलीबेटीलाई मैले नराम्रो भनिदिएको छैन। म आफ्नो ठाउँमा छु, मेरो फ्यामिली परिवारलाई मैले खुसी राखेको छु। मेरो घर आमा हुनुहुन्छ, आमालाई पनि महिनै पछि पैसा पठाइरहेको छु, आमालाई पनि खुसी राखेको छु। फोनमा कुरा गर्नुहुन्छ, बोल्नुहुन्छ, दाईहरू पनि खुसी नै हुनुहुन्छ, आफ्नो आफ्नो व्यवस्था गर्नुभएको छ। तपाईँहरूले चाहिँ किन यति साह्रै गर्नुभएको है? तपाईँहरू नरिसाइदिनुहोस्, च्याङजाली कान्छालाई माया गरिदिनुहोस्। भोलि बिहान मैले बच्चा बच्चीलाई यसरी नै नेपाल लिएर गएर भिडियो गराउन पाऊँ, होइन भाउजू?
हो।
कान्छी नानी, तपाईँहरू नरिसाइदिनुहोस्, माया साथ सपोर्ट गरिदिइराख्नुहोस् यसरी नै है। अब मबाट केही गल्ती छ भने सबैजनालाई माफ गरिदिनु होला, नत्र भने मैले त्यस्तो गल्ती गरेको छैन। विदेश बिहा गरेर जाने, बिहा विदेश गएर बस्ने म मात्रै होइन, कैयौँ नेपालीहरू हुनुहुन्छ, हजारौँ नेपालीहरू हुनुहुन्छ विदेश बिहा गरेर बस्ने है त। अब अमेरिका, जापान भइदियो, ओहो ठुलो देशको बिहा गऱ्यो ओहो भनेर हाई हाई अरे। मैले अब यो इन्डोनेसियाको त्यो मेरो माया बस्यो, मन पर्यो, माया बस्यो, विवाह गरेँ, त्यस केही छैन। धर्म चाहिँ जे मान्दा पनि हुन्छ, सबैभन्दा ठुलो कुरो मन हो। मनले कसैलाई पनि दुःख पुर्याउनु हुँदैन, आफूले कसैलाई पनि नराम्रो सोच्नु हुँदैन। किन चुप्प बसेको, बोल न तिमी पनि, हो कि होइन?
ओके।
यहाँ चाहिँ कति राम्रो टमाटर खेती रहेछ यी।
टोमेटो।
खेतीपातीहरू पनि नेपाल जस्तै छ, यहाँको भूभाग पनि नेपाल जस्तै छ, जहाँ बसे पनि नेपाल जस्तै छ यहाँ है। त्यही भएर मलाई एकदम ठिक लाग्छ यो देश। यहाँका मान्छेहरू, अब एकजना सरले भन्नुभयो आतङ्कवादी जस्तो धर्मलाई अँगाल्यो, आतङ्कवादी फैलाउने धर्मलाई भन्नुभएको थियो। यहाँका मान्छेहरू अब त्यो ठाउँ अनुसारका मान्छे हुन्छन्। अब हिन्दूमा पनि त्यो छ होइन, झगडा गर्ने, लै झगडा गर्ने, देशमा नराम्रो कुराहरू फैलाउने। तर यहाँ चाहिँ यो समाजमा यहाँ पनि छन् त्यस्ता मान्छेहरू होइन, तर यति राम्रा मान्छेहरू छन्, यति मायाहरू गर्छन्, सबैजनाले साथ सपोर्ट गर्छन्। यो ठाउँ जस्तो राम्रो इन्डोनेसियाको मेन भनेको यहाँ यस्तो समाज छ नि गाइज। तपाईँले अब यहाँ आएर कसैको छोरी चेलीलाई चलाइदिनु भएन, चोरी डाके गर्नु भएन, फटाई काम गर्नु भएन, दुई नम्बरी काम गर्नु भएन, आफ्नो फ्यामिली परिवारसँग बस्यो होइन, आफ्नो फ्यामिलीहरूसँग खुसी भयो, ठाउँ ठाउँ घुम्यो, यसरी भिडियो बनाऊ, स्वतन्त्र छ यहाँ, एकदम राम्रो छ, कसैले केही भन्दैन। गाउँ समाजका मान्छेहरू राम्रा छन् यहाँ, सबै मिलनसार छन्। बाङ, ओके बाङ, यति राम्रा मान्छेहरू छन् यहाँ, कसैले पनि केही भन्दैन। खेतीपातीहरू पनि राम्रो हुन्छ।
Ini ikan.
सिनिकान। अब यहाँ चाहिँ मैले भने नि तपाईँहरूलाई इन्डोनेसियामा कस्तो हुन्छ भने उतातिर धान खेती छ, उता पर पर त्यो धान खेतीमा धानहरू लगाउँछन्। अब यहाँ इकानहरू छ, इकानहरू भनेको माछा होइन, माछाहरू हुन्छ। अनि यहाँ चाहिँ यो माछाहरू धान पनि रोप्छन्, माछा पनि रोप्छन्। अनि त्यो धान पाकेपछि माछाहरू निकाल्छन्। यतातिरको माछाहरू पनि यतै खोलातिर आएर बसेको हुन्छ है। अनि यो चाहिँ मोडिफाई गरेको गाडी हो, भिडियोमा त देखिरहनु भएको थियो, मैले सधैँ भिडियोमा देखाउने गर्छु। यी बाइकलाई यसरी पुरानो बाइकलाई मोडिफाई गरेर बेचा भन्छ यहाँ, रिक्सा जस्तो सामान ल्याउन लैजान प्रयोग गरिन्छ यो।
Becak.
यसरी कृषि कामहरू गर्नेहरूलाई, खेतीपाती गर्ने किसान गर्नेहरूले यसरी मलहरू, तपाईँको दाउरा घाँसहरू, नरिवल उठाउने, ल्याइजाने लैजाने, यो सबै नरिवलको रुखहरू छ यतातिर होइन। यतातिर घरहरू छ, मधेस जस्तै छ। ठ्याक्कै मलाई त यहाँ त मामावाली जस्तै लाग्छ। यति माया गर्छन् यो ठाउँका मान्छेहरू, यति मिठास छ यहाँ, कसैसँग झगडा पनि गर्दैनन्, आफआफ्नो काम गर्छन्। यहाँ बेसरी धनाढ्य मान्छेहरू पनि छैनन्, बेसरी गरिब मान्छे पनि छैनन्, नर्मल खाले मान्छेहरू हुनुहुन्छ, आफ्नो परिवार खुसी राखेका छन्, सबै खुसी साथ बसेका छन्, त्यस्तो ठाउँमा छ स्याङ्जाली कान्छो। अब नेपाल पनि आउने हो फेरि होइन। अब यो सानो पुन्टी आउँदैछ, यो पुन्टी आइसकेपछि जाने भनिछन् उनले। मैले भनेको छु दसैँमा जाने, प्लान कस्तो हुन्छ अब हेर्दै गरौँ। दसैँमा गयो भने छोरीलाई पनि लिएर जान्छु होइन। ब्लग भिडियोहरू आउँदै गर्छन् त्यतातिर गएको पनि होइन कान्छी। आज चाहिँ यतातिर ब्लग भिडियो आउनु लाग्यो। अनि आजको ब्लग भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्यो, बुझ्नुभयो कि भएन, मेरो यथार्थ तपाईँहरूलाई बुझा हो। जे पाए त्यही भनेर गाली चाहिँ नगरिदिनु होला होइन कान्छी।
हो।
सबैजनाले साथ सपोर्ट माया गरिदिनु होला। स्याङ्जाली कान्छो तपाईँहरूको हो होइन, तपाईँहरूको खाँचो एकदम पर्छ। त्यसैले सबैजनालाई जय नेपाल,